नमस्ते, तपाईँहरूलाई मेरो ब्लगमा हार्दिक स्वागत छ। आज तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ है। आज चाहिँ हामी यहाँ हाम्रो नजिकैको बहिनी, भ्लगर बहिनीकोमा जाँदैछौँ। बहिनीको एकदमै भगवान्को आशीर्वाद एकदमै, अनि हामीले पनि पर्खेको उहाँको थर्ड बेबी चाहिँ के रहेछ, उहाँको जेन्डर गर्ल रहेछ कि बोय रहेछ भनेर चाहिँ हामी सबैजनाले पर्खेर लास्टमा थाहा पाएको। अनि एकदमै प्रिसियस बेबीलाई चाहिँ हामी आज भेट्न जाँदैछौँ। हाम्रो परिवारै जाँदैछौँ। यता मिसेक छ, यता कान्छा छ, यो यही गर्दैछ, यता कुनामा बसिरहेको छ। अहिले चाहिँ हामी जाँदैछौँ। त्यस्तो धेरै विशेष कुराहरू त हुँदैन होला, थोरै थोरै क्लिपहरू चाहिँ तपाईँहरूमाझ देखाउने प्रयास गर्छु। मोबाइलबाटै भिडियो बनाउँदैछु किनभने विविध कारणले। मिसेक, where we going today?
We're going to Auntie house.
Auntie हाउसकोमा गएको नि?
Hey, 51.
Yeah. मिसेक नमस्ते से नमस्ते।
हितेशहरूलाई बोलाउ त। ए, म त दिदीहरू मात्रै आउने होला भनेको।
ए, हामी त बच्चालाई पनि लिएर आयौँ त।
बहिनी पनि छ नि।
कान्छीलाई मात्रै ल्याएनौँ, भर्खर उठ्यो कि। नमस्ते नमस्ते नमस्ते। ल ल ल।
बेबी, मन्जु दिदीको भिडियो खिच्दै अरे। बेब, मन्जु दिदीको।
के नाम अरे?
नितेश।
नितेश। नितेश, सन्देश, नितेश। हितेश होइन र?
हितेश सन्देश।
तर हितु भन्नुहुन्छ नि त, अनि त्यही भएर।
बेबीलाई बेबीको।
यो खदा पनि लागिदिनु पक्कै ल्याउनु।
ल, यता बस्नु मिसेक। ऊ तपाईँको फ्रेन्ड हो नि।
मैले खदा लगाइदिइहाल्नु न।
तपाईँको फ्रेन्ड हो। बोल त तपाईँ। सन्देश देखाउनु।
नानीलाई लगाइदिइहाल्छु।
अब के अरे? सन्देश। गुड बोय। हितेश टाटा हो न? Thank you दिदी, आइदिनु भयो, खुसी लाग्यो। सबै फ्यामिलीसँग आउनुभएछ।
तपाईँलाई पनि बधाई छ।
अनि के के ल्याउनु भयो भने यस्तो के दुःख गर्नुभएको
के भाइलाई लगाइदिन्छस्?
नानीहरूले के
लगाइदिए, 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 मैले दिन्छु।
भाइलाई एकछिन, खै भाइको, भाइलाई लगाइदिने अरे। ल।
बधाई छ, बधाई छ। अहिलेको जमानामा त्यस्तै त्यस्तो सन्तान जन्माउनु त साह्रै यो चाहिँ बेबीलाई है, यहाँ राखिदिन्छु ल। कङ्ग्रेचुलेसन। साँचिलो, साँचिलो गर्विलो कुरो हो बहिनी।
हजुर।
अहिलेको जमानामा ती तिनजना सन्तान जन्माउनु त साँचिलो, आँटिलो, गर्विलो कुरो हो क्या। जो कसैले आँटै गर्दैन, अहिले त झन् एक सन्तान नीतिमा गइसकेका छन् मान्छेहरू, होइन? दुईजना कमैले बनाउँछन्, तिनजना बनाउनु त झन् हो क्या एकदम। अहिलेको जमानामा त उस्तै त्यस्तैले, उस्तै उस्तै सानो मुटु भएकोले गर्दा ठुलो मुटु आँट गर्ने मात्रै हो।
गाह्रो हुन्छ नि तर।
नगर्नु न, भाइले खेलाएको थियो फेरि। अरूलाई चाहिँ ए स्टप टेकिङ भन्छ। बहिनीको बाहिरको यो चाहिँ हेर्नु मनपर्छ क्या मलाई जतै गार्डनमा आउँदाखेरि। ओहो, खोर्सानी यस्तो मजाले बनाउनु भएको रहेछ नि। यस्तो गरेर गर्नुपर्ने रहेछ नि त।
धेरै देखियो।
खाद्यान्न आइसकेपछि हाम्रो चाहिँ खानपान।
हात्ती, अनि हात्ती हामीले देखेको चाहिँ उस के घुम्नु गएको थिएन क्या।
हाई ल।
इलाम, इलाम हो। हजुर।
हेलो क्याट भन्नु न।
हामीले त अब बुझ्दैन भने अलिकति गर्दा पुग्ला टाइपको फिलिङ हुन्छ नि त। अनि जसले धेरै रिसर्च गर्यो मलाई त्यसो थाहा हुन्छ कि।
रिफरेन्सहरू, पोइन्टहरू तपाईँले कतिको रिसर्च गरेछ, त्यो रिफरेन्सहरू उनीहरू थाहा पाउँछ क्या पुरै।
भयो भयो बहिनी, मागेको छैन है। सकेसम्म अलिक कमै नै गर्ने हो, अब झगडै गरेर खान्छ कोही बेला त।
उताको जस्तै एसएलसीको जस्तै गाह्रो चाहिँ फिल भएन। तर अब तपाईँले जति पढ्यो, आफूलाई जति त्यति ज्ञान हुन्छ नि त, अनि उनीहरूले बुझ्छ।
म आउँदा पनि कोही कन्ट्याक्ट लिएकै थिएन नि भाइ, म 4-5 वर्ष हुँदैछ होइन, राम्रैमा पढ्नु त्यहाँदेखि धेरै साथीहरूको त
अब के गर्नु गर्नु।
पेमुले त छोडेको, मैले त भ्युजमा आएर भन्थेँ, तर म चाहिँ गरिरहेको छु अलिअलि।
पहिला खाँदै गरेकोमा पुगेकै छैन म अझै पनि।
अनि तपाईँको मनी प्लान्ट कस्तो राम्रो भएको बहिनी? मिसेक सन्देश
टेक्निकल
मिठाई यता गरेर हेर्दैछु।
प्राविधिक शिक्षा लिएको छ भने लिमिटेसन हुन्छ नि त।
तपाईँको गर्दिनँ म, बटुको मात्रै गर्छु। यो चाहिँ बटुको रहेछ।
कान्छा बिचरा छोडिदिनु उसलाई।
त्यहाँ समात्न खेल्यो नि त। उसको स्वेटरमा समातेर छोड्दैन यसरी, दाजुको स्वेटरमा समातेर।
मम्मी गाडी हेर्दै गर्नु है।
उसलाई नि अहिले त गाह्रो भएछ।
मम्मी
एकछिन 2 मिनट हेर्दाखेरि गाह्रो भएको हेर न। अघिदेखि म कुदिरहेको छु पछि पछि।
छोरा मान्छेले त्यही त हुन्छ, छोरा मान्छेले कहाँ हेर्नु सक्छ हौ दिदी।
2 मिनट हेरेको, गाडी हेरेर गाडी हेरेर भन्न थाल्यो अहिले चाहिँ।
ल ल अब जाने रे ऊ मम्मीले। पहिला नि आउनु भएको थियो, पहिला
अब पछि पनि आउँछन् होला उनीहरू।
अब आउनुहुन्छ।
अब मेरो भ्लग एन्ड एन्ड हुँदैछ है। ए ल आयो भन्नुहोस् ल, एज एट उयो भन्यो। ल बहिनी, तपाईँलाई फेरि पनि हार्दिक बधाई छ, 3जना छोराको आमा बन्नुभएको।
हुन्छ, thank you. पछि
पछिल्लो चाहिँ ठिक छ बहिनी, अब भेट्दै गरौँ ल।
त्यहाँ देखाउ न रुखलाई, यहाँ यहाँ ऊ यहाँ के के भन्छ नि, बोटलाई हो कि के भन्छ नि, सर हाँस्नुभयो।
ल ए अँ ल ल अनि भाइ पनि है, 3जना छोराहरू
म होइन डेन्जर खुसी हुँ, ऊ त बेसरी खुसी,
है। छोरा भएकोमा खुसी कि छोरी नभएकोमा खुसी?
छोरा भएकोमा खुसी, एकदमै गर्व छ ऊ।
छोरा भएकोमा खुसी हो है। अहिलेको जमानामा हो नि अनि बहिनी, म 3 भाइ छोरा हो त।
छोरा भएपछि उसको त भाउ त यता पुगेको छ अझै,
के भन्छ नबुझ्नु
होइन भन्नाले प्राउड म्यान भएको छ नि ऊ,
हो त नि। होइन, अलिकति चाहिँ हुँदो रहेछ एउटा पुरुषत्व सोच भन्नुपर्छ होला त्यसलाई होइन। जे जस्तै भए पनि, देखाए पनि नदेखाए पनि छोराहरूले छोरा भयो भने उनीहरूलाई अर्कै फिल हुने रहेछ क्या।
एकदमै प्राउड म्यान क्या, म फिल हुने क्या ऊ त्यस्तो भएको क्या।
अँ क्या, छोरी पनि उनीहरूलाई मनपर्छ होला होइन, तर छोरा भयो भने चाहिँ उनीहरूलाई कता कता अब मेरो वंशज भन्ने फिल हुन्छ होला कि, अर्कै फिल भएको देख्छु क्या। उनीहरूले व्यक्त नगरे पनि हाउभाउ भाव भङ्गिमाले थाहा पाइन्छ।
हो नि, म फिल गर्छु नि।
त्यस्तो छ है भाइ। होइन, सही भन्यौँ त।
हो, जसको भैँसी उसको वन, जसको छोरा उसको धन।
ल हेरौँ त ल, यस्तो आउँछ कुरो। अनि
खतरा भन्नु।
अनि टिचर हो, टिचरले भन्नु पर्यो। ल फेरि भन्नु त भेना, फेरि भन्नु त जसको
जसको भैँसी उसको वन, जसको जन अथवा जसको सन्तान उसको धन।
जसको छोरा उसको धन भनेको थियो अघि है, अहिले जसको सन्तान छोरा, जसको छोरा उसको धन भनेको थियो अघि, अहिले जसको सन्तान उसको धन अरे।
जसको जन उसको धन हो होइन, तर अब जन भनेको चाहिँ के हो भन्दा सन्तान हो नि त, छोराछोरी। त्यही भएर
लु गयौँ ल ल, अब हक गर्ने ल। वा हितेश दादा, सन्देश दादा भाइलाई नि हक गर्नु। मिसेक मिसेक कम let's go. हक गर्नु भाइलाई, हक गर्नु साथीलाई, फ्रेन्डलाई, उता सन्देश फ्रेन्डलाई हक गर्नु।
खै मम्मी
वा सी you soon भन्नु। यता हितेश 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 दादालाई हक गर्नु। वा ल let's go मिसेक, कम कम।
ए ट्याक्सी आयो, ट्याङ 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 गरेर आयो। हेलो।
ल
Yeah, we are coming.
यिनीहरू त रिसाउँछ पो त, छिटो जानुपर्छ।
ल ल अँ क्या।
गोरा हो यो।
यहाँ हाम्रो मन्जु दिदीको भ्लग।
खै खै कान
यसको जुत्ता खै कान्छाको जुत्ता झोलामा हाल त यो बोका त कान्छा,
दिदी त्यो टुम्लेटहरू पनि बोक्नु है।
यो बोका त्यो झोलामा हाल्नुपर्छ यसको जुत्ता।
जाउ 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 कान्छ, जाउ जाउ, रिसाउँछ यिनीहरू त। म यता टुम्लेट छ कि हेरिदिन्छु।
तपाईँको 3 मिनट।
You can come back home. Look nice job in the car
टुप्लेट छ कि? हजुर, ऊ भाइ गयो अरे।
हजुर, हस्, हुन्छ। हजुर, हस् त।
नमस्ते नमस्ते, ल बाई।